नमस्कार सबैजनालाई। आज म एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु, जुन भिडियो चाहिँ अमेरिकाको इमिग्रेसन पोलिसीसँग सम्बन्धित छ, specially related to the immigrant। यो पोलिसी अथवा विधेयक के हो भने डिग्निटी एक्ट 2025 भन्ने नाम गरेको छ। यही विधेयकको सेरोफेरोमा रहेर म चाहिँ आजको यो भिडियो बनाउन गइरहेको छु। यो विधेयक के हो, यसले स्पेसल्ली नेपाली इमिग्रेन्ट जो विभिन्न स्टाटस, लिगल इलिगल स्टाटसमा रहनुभएको छ, उहाँहरूलाई के फाइदा बेफाइदा हुन्छ, अनि यो नियमको प्रावधान के हो, यसले गर्ने अफरहरू के हुन्, यी आदि कुराको बारेमा म यो भिडियो बनाउन गइरहेको छु। अनि हामीहरू सबैलाई थाहा छ, अहिले युएसको ट्रम्प गभर्मेन्टको इन्ट्रीसँगै स्पेसली इमिग्रेन्टहरू जो इलिगल स्टाटसमा छन् अथवा जसको कागजपत्र बिग्रिएको छ, जो विभिन्न क्राइम यी आदि कुराहरूमा संलग्न छन्, उनीहरूको लागि डिपोर्टेसन गर्ने कार्य धमाधम चलि नै रहेको छ, स्पेसली भन्नुपर्दा छापामार शैलीमा हो। त्यस्ता व्यक्तिहरूलाई चाहिँ र अन्य जो नर्मल तालले बसिरहनु भएको छ, विभिन्न कारणवश कागजपत्र बनेको छैन, उहाँहरूलाई यो विधेयक इफ पास भयो भने त्यसले गर्ने फाइदा के के हो, के के हुनसक्छ अथवा कस्तो प्रकारको अफर अथवा मौका युएस गभर्मेन्टले इमिग्रेन्टहरूलाई दिन्छ भन्ने बारेमा म यो भिडियोमा कुरा गर्नेछु। सुरुमा कुरा गरौँ यो डिग्निटी एक्ट 2025, जसले कागजपत्रविहीन आप्रवासीलाई जो अमेरिकामा रहेका छन् उनीहरूलाई 5देखि 7 वर्षको वर्क परमिट दिने योजना ल्याएको छ। यो वर्क परमिटको योजनाले नेपालीलाई के फाइदा अथवा बेफाइदा हुन्छ, को कसले यो वर्क परमिट पाउन सक्छन् भन्ने बारेमा हामी यो भिडियोमा कुरा गर्नेछौँ। अब सुरु गरौँ यो प्रस्ताव डिग्निटी एक्ट 2025 भनेको के हो। यो विधेयक अनुसार जुन व्यक्ति 2020 डिसेम्बर 31 भन्दा अगाडि अमेरिकामा प्रवेश गरेका छन् र उनीहरूसँग कागजपत्र छैनन्, उनीहरूले डिग्निटी स्टाटस अन्तर्गत 7 वर्षसम्म काम गर्न र अमेरिकामा रहने अवसर पाउनेछन् भनेर चाहिँ राम्रोसँग उल्लेख गरेको छ। डिग्निटी एक्ट एप्रुभ भएर जसले इलिजिबल हुन्छ, त्यो स्टाटसको क्राइटेरिया पुरा गरेको जसले 7 वर्षको रेसिडेन्ट पर्मिट अथवा वर्क परमिट पाउँछ, उसले फुल टाइम काम गर्न पाउँछ। ड्राइभिङ लाइसेन्स यी आदि नर्मल एक्टिभिटीको लागि रिलेटेड विभिन्न कागजपत्रहरू बनाउन पाउँछ र डिपोर्टेसनको जोखिम कति पनि हुँदैन अन्टिल जहिलेसम्म उसको भिजा अथवा वर्क परमिट छ। अब कुरा गरौँ, यो त प्रस्तावित कानुन हो र यसको अहिलेको अवस्था कस्तो छ अथवा यसको कानुनी स्थिति के छ भन्ने बारेमा। तर यो योजना अहिलेसम्म लागू भएको छैन। डिग्निटी एक्ट अहिले अमेरिकी संसदको हाउस अफ रिप्रेजेन्टेटिभ्समा पेश भएको छ। पारित भए सिनेट पुग्नुपर्ने हो अनि राष्ट्रपतिले हस्ताक्षर गरेपछि मात्र यो लागू हुनेछ। तर यस प्रक्रियाले केही न केही समय पक्कै पनि लिन्छ र यसको बारेमा बहसहरू एकदम चर्किँदै गइरहेको पनि छ। पारित हुने सम्भावना र असम्भावनाको बारेमा विभिन्न बहसहरू भइ नै रहेका छन् र मानिसहरू जो इलिगल्ली अथवा जसको स्टाटस बिग्रिएको छ उहाँहरूको आकाङ्क्षा पनि यो विधेयकप्रति एकदमै बढ्दो छ। अब कुरा गरौँ यो विधेयक कसको लागि लागू हुन्छ। हामी नेपालको सन्दर्भमा यो विधेयकले कसको जीवनमा परिवर्तन गर्न सक्छ भन्ने बारेमा कुरा गर्नेछौँ। सबै नेपाली जो डिसेम्बर 31, 2020 भन्दा पहिले अमेरिका प्रवेश गरेका छन् उनीहरूको केसमा यो नियम लागू हुन्छ। कतै आपराधिक अभिलेख छैन, उनले यो नियममा रहेर 7 years work permit apply गर्न सक्छ। कर तिरेको प्रमाण जोसँग छ, जसले राम्रोसँग कर तिरेर लिगल्ली नै काम गरेको छ, उसले पनि यो कागजातको लागि एप्लाई गर्न पाउँछ। कम्तीमा 4 वर्ष जागिर, पढाइ, सामाजिक सेवामा संलग्न भएको प्रमाण देखाउन सक्नुहुन्छ अनि 7 वर्ष अवधिमा 7,000सम्म किस्ता तिर्न सक्ने योजना बनाउनुपर्छ। हो, तपाईँले चाहिँ एज अब फी भन्ने कि के भन्ने, तपाईँले इफ 7 वर्षको चाहिँ त्यो डिग्निटी एक्टको आधारमा वर्क परमिट पाउनुभयो भने तपाईँले वर्षको $1,000 युएस गभर्मेन्टलाई एक्स्ट्रा पे गर्नुपर्छ। तपाईँले काम गर्नुभयो, यादी गर्नुभयो अथवा बिजनेसै गर्नुभयो भने पनि त्यसमा लाग्ने ट्याक्सहरू त डिफ्रेन्ट छ, त्यो सँगसँगै $1,000 पर इयर तपाईँले पे गर्नुपर्छ। अब I think माथिको कुराले पक्कै पनि तपाईँहरू क्लियर हुनुभयो को कसले पाउँछ अथवा को को इलिजिबल हुन्छ डिग्निटी एक्ट अन्तर्गत 7 इयर्स वर्क परमिट पाउनको लागि। अब कुरा गरौँ यो 7 वर्ष वर्क परमिट पाए सँगसँगै के कुरा चाहिँ अघि बढ्दैन अथवा के कुरा चाहिँ इन्टरनेसनल इमिग्रेन्टहरू अथवा नेपाली दाजुभाइहरूले पाउँदैनन् भन्ने बारेमा कुरा गरौँ। तर यो वर्क पर्मिटले के दिँदैन भनेर बुझ्न पनि उत्तिकै महत्त्वपूर्ण छ। यो ग्रीन कार्ड होइन, नागरिकता पनि होइन। Medication, food stamp, social security benefit पाइँदै पाइँदैन। नियम उल्लङ्घन गर्दा स्टाटस स्वतः खारेज हुन्छ र यो पछि चाहिँ फर्दर अमेरिकाको बसाइ चाहिँ फर्दर रिन्यू हुने सम्भावना छैन। If mean टाइममा स्टडी गर्यो, कतै बिए गर्यो अथवा फ्यामिली टाई, स्टडी, वर्क यी आदि कुराले चाहिँ चेन्ज गरेर बस्यो भने चाहिँ बस्यो, नत्र भने त्यही डिग्निटी एक्ट 2025को अन्डरमै रिन्यू गरेर फेरि बस्छु भन्ने कुरा इम्पोसिबल नै छ। अब कुरा गरौँ यस एक्टको प्रक्रिया र अब के गर्ने भन्ने बारेमा। अहिले नै तयारी गर्नुहोस् ताकि विधेयक पास भएपछि तपाईँ दौडिन नपरोस्। अपडेट ट्र्याक गर्नुहोस्, कानुनी परामर्श लिने ठाउँहरूमा गइराख्नुहोस्। टिपिएस सकिएका नेपाली र भिजा एक्सपायर अथवा भिजा समस्या भएका नेपालीहरूले वकिलसँग राम्रोसँग सल्लाह गर्नुहोस्। डकुमेन्ट रेडी राख्नुहोस्, पासपोर्ट, आइडी, ट्याक्स पे सर्टिफिकेटहरू, if business सर्टिफिकेटहरू अनि ब्याकग्राउन्ड चेक सर्टिफिकेट भनेको आफ्नो कुनै आपराधिक कार्यकलापमा संलग्न छैन भन्ने कुराको पनि सर्टिफिकेटहरू राख्नुहोस्। समुदायसँग जोडिनुहोस्, नेपाली सङ्घ संस्था, एनजिओहरू यी आदिहरूसँग सम्बन्धित हुनुहोस्, जसबाट तपाईँले इन्फर्मेसन सजिलै र जेन्युन पाउन सक्नुहुन्छ। यदि तपाईँले यी माथिका सबै मापदण्डमा मेल खानुभयो र तपाईँ अलिकति चनाखो एक्टिभ हुनुभयो भने अब यो डिग्निटी एक्ट 2024 पास भएपछि तपाईँ चाहिँ अमेरिकाबाट डिपोर्ट हुनु पर्दैन। मिनिमम तपाईँले 7 वर्ष काम गर्न पाउनुहुन्छ। अनि यो वर्क परमिट योजनाले तपाईँको जीवनमा कानुनी सुरक्षा ल्याउन सक्छ, किनभने आज या भोलि डिपोर्टेसनमा पर्छु भन्ने डर भएन। नेपाली युवाहरू, कामदारहरू, विद्यार्थीहरू जसको स्टाटस सकिएको छ उनीहरूको लागि यो पक्कै पनि अवसर हुन सक्छ। तर याद राख्नुहोस्, यो तत्काल लागू भएको भने होइन। सजग रहनुहोस्, सचेत रहनुहोस्। एट the end अथवा कन्क्लुजन टिप्स म के भन्न चाहन्छु भने डिग्निटी एक्ट जस्तो प्रस्तावले हामी नेपाली डायस्पोरामा कानुनी धरातलमा बाँच्न, काम गर्न, जीवन अगाडि बढाउन सरलता ल्याउने पक्कै पनि छ। कानुन पास नहुन्जेल तपाईँको तयारीले नै तपाईँलाई अगाडि लग्नेछ। यदि यो जानकारी उपयोगी लाग्यो भने please like, share and subscribe गर्नुहोस्। यस्तै म जानकारीमूलक उपयोगी जो चाहिँ नेपाली समुदायसँग रिलेटेड छ, स्पेसली जो विदेशमा बस्नुहुन्छ उहाँहरूको लागि भिडियोहरू बनाउने नै छु। इफ तपाईँलाई केही क्वेसन्स अथवा क्वेरिज छ भने प्लिज कमेन्ट गर्न नबिर्सिनुहोस् र प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, जसले मलाई मोटिभेसन दिन्छ। यति भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउँछु। See you on next video. Have a good day, good night, bye bye, stay safe.